देश विदेश छरिएर रहनुभएका सम्पूर्ण मूलवासी मङ्गोल आमाबुवा, दाजुभाइ, दिदीबहिनी, वरिष्ठ बुद्धिजीवीहरूमा म दिलबहादुर हृदयदेखि नै जय मङ्गोलको न्यानो क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। र म यति बेला कुवेतबाट तपाईँहरूलाई अहिले जुन नेपालमा विभिन्न किसिमको उथलपुथलहरू भइरहेको छ, जुन बलात्कार काण्ड, अन्याय र सुनकाण्ड, विभिन्न किसिमको चाहिँ सही किसिमको न्यायहरू चाहिँ भइरहेको छैन। त्यस कारणले गर्दाखेरि कोरोना भाइरसको कारणले विभिन्न मानिसहरूलाई चाहिँ तनाव भइरहेको छ, होइन? विभिन्न समस्या छ। एउटा शासन भनेको एउटा पिएम केपी शर्मा ओलीमा चाहिँ केन्द्रित छ, बाँकी जनताहरूले सही किसिमको न्यायहरू पाइरहेका छैनन्, कसैले के गरिरहेको छ भन्दाखेरि नेपालको एउटा नियम कानुन, एउटा संविधानको विषयलाई, एउटा न्याय पक्षलाई यस्तो तरिकाले हुनुपर्छ भन्ने मेरो विचार राय एउटा स्वतन्त्र व्यक्तिको नाताले, बोल्न पाउने अधिकारको नाताले म केही कुराहरू चाहिँ बोल्न गइरहेको छु। अवश्य पनि सुरुदेखि अन्तसम्म चाहिँ सुनेर साथ दिनुहोला भनेर भन्न चाहन्छु। अलिकता चाहिँ म पहिलेदेखिको चाहिँ कुराहरूलाई चाहिँ म कोट्याउन चाहन्छु। जस्तै राजतन्त्र, जब पृथ्वीनारायण शाहले नेपालको चाहिँ एकीकरण गर्नुभयो, त्यो एकदमै एकीकरण देश बनाउने हिसाबले चाहिँ ठिक थियो, तर उहाँको जुन नीति थियो, एकीकरण चाहिँ त गर्नुभयो तर समानता गर्न सक्नु भएन। उहाँले एउटै किसिमको हिन्दू राज्य बनाउनु भयो र कसैको नाक कान काट्ने, कसैलाई चाहिँ छलकपट गरेर यसरी जबरजस्ती चाहिँ आफ्नो बसमा पारेर लडाइँ जित्नुभयो। ठिक छ, जसरी हुन्छ जे गर्नुभयो, तर पनि विभिन्न जातमा उहाँले विभाजन गर्नुभयो र एउटा स्वतन्त्र रूपमा चाहिँ मान्छेलाई चाहिँ बाँच्न दिनु भएन। र जुन हिन्दू धर्ममा जुन कुरीति छ, जात जातिको प्रथा छ, जुन भेदभाव छ, जुन जङ्गबहादुरको पालामा आएर जुन कोत पर्व भयो, त्यस पछाडि जति पनि मङ्गोल मूलवासीहरू यहाँका चाहिँ पुराना बासिन्दाहरू थिए, उनीहरूको जति पनि अस्तित्व, उनीहरूको जुन भाषा, धर्म, लिपिहरू सबै मासेर उनीहरूको चाहिँ एउटा जलाइयो भनौँ न। र नयाँ किसिमको चाहिँ एउटा कालो अँध्यारो एउटा जीवन सुरुवात भयो मङ्गोल मूलवासीहरूको। हामीले राणाकाललाई दिन सक्छौँ। राणाकाल भनेको एउटा राणाकाल र शाहकाल, यिनीहरू चाहिँ एउटा सञ्चालक राणाकाल र शाहकाल, शाह राजाहरू एउटा राजा र रानी एउटा खोपाको राजा रानी जस्तै जसरी पनि जे गरे पनि हुने एउटा दरबारिया शासन जस्तो निरङ्कुश शासन भनेपछि उनीहरूले जे भन्यो त्यही गर्नुपर्ने भन्ने कुरा चाहिँ हामीले इतिहासमा छर्लङ्ग पढ्यौँ। तर पनि हाम्रो जुन अस्तित्व मेटाइएको, हाम्रो जुन विभिन्न धर्महरू लाई चाहिँ धर्म, कल्चर, संस्कृतिहरूलाई चाहिँ विशेष रूपमा स्थान नदिइकन विभिन्न छुट्टीका दिनहरू, बिदा दिने पर्वहरूलाई चाहिँ विशेष नगराइकन र विभिन्न जात जातिमा बाँडिनु पर्ने थिएन, त्यस्ता किसिमका न्यायहरू भयो। फलस्वरूप जब त्रिभुवनले चाहिँ प्रजातन्त्र ल्याउनु भयो, इन्डियामा प्रजातन्त्र आयो, नेपालमा पनि आयो, तर त्यो एउटा नाम मात्रको प्रजातन्त्र थियो। खास गरेर अब जति मूलवासी जनताहरूले मुक्ति पाउनु पर्ने थियो, जुन विभिन्न किसिमको पढाइ, रोजगारीको अवसरहरूदेखि लिएर स्वास्थ्यको अवसरहरू त्यो त्यति बेला पनि थिएन। र त्यस्तै गरेर जब महेन्द्रको पाला आयो, निर्दलीय जुन प्रजातन्त्र, निर्दलीय व्यवस्था, पञ्चायती व्यवस्था, त्यसमा पनि पञ्चीहरूको निकै नै बिग्रेको थियो। हामीले सबै कुराहरू चाहिँ भोग्दै सुन्दै आएको हो। र उनीहरूले एउटा गाउँमा अधिक एकम जमाएर बस्नुभएको थियो र उनीहरूले जे भन्यो त्यही चल्ने त्यस्तो खालको प्रथाहरू चाहिँ थियो।
र त्यति बेला पनि महेन्द्रले देशको नदी नाला चाहिँ बेच्नु चाहिँ उहाँ पनि भएको राम्रो राजाको रूपमा केही गर्न खोज्ने वीरेन्द्र हुनुहुन्थ्यो। र उहाँलाई पनि अब एउटा शाखा सन्तान उहाँको मासियो भनौँ न, र उहाँ जुन ज्ञानेन्द्र शाह अहिले चाहिँ जुन राजसंस्थाबाट चाहिँ सम्पूर्ण जनताले चाहिँ अधिकार चाहिँ खोसिदिनु भयो। र अहिले राजतन्त्रको हिसाबले हामीले मूल्याङ्कन गर्दाखेरि उनीहरूले चाहिँ एउटा बाहिरबाट नेपालमा आए पनि नेपालले त माया गर्ने, तर सम्पूर्ण सम्पत्तिहरू चाहिँ बाहिर थुपार्ने, बाहिर नै उतै नै आफ्नो शाखा सन्तानहरू बस्ने त्यस किसिमको नीतिहरू छ। र त्यस किसिमको जुन पुरानो जुन सर्वसाधारणलाई चाहिँ दबाउने एउटा एकलौटी आफूले जे मन लाग्यो त्यही हुनुपर्ने त्यस किसिमको शासन छ, मान्छेहरूले नबुझेर हो। र यो राज संस्था राजतन्त्र कसरी ठिक छैन भने जब मूलवासी ठिक छ, कसैको हकमा ठिक होला होइन, जस्तै आर्यहरूको हकमा ठिक होला, तर मूलवासीहरूलाई जस्तै डाक्टर गोपाल गुरुङ मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक डाक्टर गोपाल गुरुङले रेसमा चाहिँ यसरी नाक कान काटेर यसरी यस्तो यस्तो किसिमको हाम्रो धर्म संस्कृतिहरू सबै मासियो, सबै यसरी आफ्नो मान्छेहरूलाई काटे, यसरी चाहिँ मारे भन्ने कुराहरू जुन उहाँले चाहिँ बेहोर्नु भयो, त्यो कुरा उठाउनु उहाँलाई जेल हाल्यो। त्यस कारणले गर्दाखेरि अहिलेसम्मको जुन राणाकालदेखि लिएर शाहकालले देशलाई धेरै नै पछाडि धकेल्यो भने अबको जस्तै यो माओवादी पालामा आएर गणतन्त्र आयो। प्रजातन्त्र भनेको फ्री भन्ने जुन प्रजातन्त्र त्यो रुमको पाला आयो, फ्री भन्ने स्वतन्त्र भन्ने, तर हावा पनि हामीले चाहिँ स्वतन्त्र तरिकाले चाहिँ फेर्नको लागि केही न केही बोट बिरुवाहरू लगाउनुपर्छ। स्वतन्त्र मान्छे पूर्ण रूपमा स्वतन्त्र हुन सक्दैन र त्यति बेला इन्डियामा मात्र स्वतन्त्रता के सामान्य आएको थियो, नेपालमा होइन, आएको थिएन प्रजातन्त्र। त्यसमाथि त्यो नाम मात्रको थियो भने गणतन्त्र चाहिँ भनेर हाम्रो यो प्रचण्डको पालामा चाहिँ गणतन्त्र आयो। तर गणतन्त्र पनि एउटा साम्यवाद, सबै बराबर हुने, धनी गरिब जात जाति नहुने भन्ने थियो र धेरै कुराहरू चाहिँ साम्यवाद गर्ने थियो, तर त्यो केही पनि भएन, असमानता नै भयो। अहिले आएर चाहिँ लोकतन्त्र भनेर चाहिँ भनिएको छ। तर पनि लोकतन्त्रमा चाहिँ मान्छेहरूले जेसुकै गर्नुपर्ने र पाउनुपर्ने जुन जेसुकै त गर्न कहीँ पनि कुनै पनि तन्त्रमा पाइँदैन, तर पनि एउटा जनताले पाउनुपर्ने उचित न्याय हो त्यो चाहिँ पाइरहेका छैनन्। विभिन्न किसिमका काण्डहरू केपी शर्मा ओली प्रधानमन्त्री महोदय भएको टाइममा विभिन्न किसिमको काण्डहरू भए, मच्चिए, भ्रष्टाचारदेखि लिएर सबै कुराहरू झुलिएको थियो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले लोकतन्त्र भन्न मिल्दैन। र जस्तै म कुरा उठाउँछु यो हाम्रो पुरानो काण्डमा जोया जो फिलिपिनी एउटा लेडिज थिइन् र जीवन नेपाली नागरिक थिए र उनीहरू बिचमा बिहा हुँदा पनि उनीहरू मङ्गोल मूलका र उनीहरूलाई चाहिँ नागरिकता नभएको कारणले, नबनाएको कारणले निकै विवाहलाई स्वीकार दिनको लागि पक्षपात गरेको थियो। त्यस्तै गरेर नेहा पुनको जुन बलात्कारी हत्या भयो र निर्मला पुनको बलात्कारी हत्यामा पनि धेरै फरक पाउन सकिन्छ। र नेहा पुनको हत्यामा चाहिँ जति स्ट्रगल जनताहरूले चाहिँ न्याय पाउनको लागि गर्नु परेको थियो, निर्मलाको बलात्कारमा झन् धेरै मान्छेहरू थिए र त्यसरी चाहिँ लाई पनि न्याय दिन नसके पनि फरक थियो। त्यहाँ अलिकति चाहिँ रेसको फरक थियो र कुनै नेहा पुनको लागि त्यति सुनाइ भएन भने निर्मला पुनको लागि सुनाइ भए पनि उचित न्याय त पाउन सकेन, केही आलटाल गरियो। त्यस कारणले गर्दाखेरि मङ्गोलहरूलाई पहिलेदेखि नै यो सरकारले, सरकारले चाहिँ र कुनै पनि मङ्गोललाई मात्र कुनै पनि जनतालाई सही किसिमको न्याय दिन चाहिँ नसकिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब नेपालको कानुन चाहिँ एउटा न्याय प्रमुख शक्ति चाहिँ विभिन्न यो टोलीहरू होइन, विभिन्न चाहिँ यो शक्तिहरू चाहिँ राजनीतिक शक्तिहरूको टोलीबाट मिश्रित भएर एउटा चाहिँ न्याय प्रमुख शक्ति टोली चाहिँ भन्नुपर्छ। र त्यो भए पनि त्यसको प्रमुख पावर शक्ति भनेको जनतामुखी हुनुपर्छ। जनताको भोटले के निर्णय दिनु पर्यो, जनताको भोटको आवाजलाई चाहिँ मान्य हुने गरी जनताले जनताद्वारा चलाइने शासन टाइपको चाहिँ हुनुपर्छ। र सबै कास्ट र वर्णमा चाहिँ समानता हुन्छ। यो बाहुन कास्टको, यो चाहिँ मङ्गोल कास्टको, यो तल्लो जातको भनेर त्यसरी चाहिँ छुट्याउनु हुँदैन। सबैमा समानता हुन्छ, चाहे प्रधानमन्त्री होस् उसलाई पनि सेम रुल नियम कानुन चाहिँ लागू हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता। अबको कानुनमा चाहिँ बनाउनुपर्छ। र नेपालको संविधान चाहिँ बिल्कुलै चाहिँ दुविधामा छ, विरोधाभासमा छ, त्यसमा यसलाई चाहिँ चेन्ज गरिनुपर्छ। र नेपालको संविधान चाहिँ एउटा चाहिँ जस्तै कसैले चाहिँ कुकर्म गरेको छ भने हैन, त्यसको चाहिँ नियतिको आधारमा चाहिँ अनुसारमा हैन, त्यसको चाहिँ नियति कस्तो छ, त्यसको ठोस कुरा अथवा प्रुफ कुराको आधारमा अनुमान, त्यसको चाहिँ अनुमानलाई पनि सही किसिमले न्याय टोलीले चाहिँ मनोवैज्ञानिक तरिकाले चाहिँ न्यायोचित तरिकाले चाहिँ लाई पनि ठाउँ राखेर हत्याको बदला हत्या नै हुनुपर्छ। र कुकर्म कस्तो किसिम गरेको हो त्यसलाई चाहिँ फर्स्ट वार्निङमा सेकेन्ड वार्निङ भयो भने आजीवन जेल हुनुपर्छ र हत्याको हत्या नै हामीले चाहिँ सजाय दिनुपर्छ। तर बाहिर हत्यालाई चाहिँ बाहिर देखाउने किसिमले होइन कि एउटा आइसमा डुबाएर गालेर यसरी मार्नुपर्छ। किन भन्दा जनताको आँखामा नियम कानुन तगडा छ, यसरी चाहिँ गर्छ, जनताको आँखामा देखाइमा नहोस्। किन भन्दा मान्छेले आश्चर्य मान्छ, दुःख मान्छ भने यसरी चाहिँ हत्या गरेको चाहिँ उसले चाहिँ आँखाले देख्यो भने उसको मन खिन्न हुन्छ। उसलाई यदि हत्या गरेको छ भने आइसमा डुबाएर त्यसरी चाहिँ मारियोस्, तर उसको कानमा परोस्, आँखामा चाहिँ कानमा परोस्। यसरी जनता गभर्मेन्टको रुल तगडा छ, यसरी हत्याको बदला हत्या हुन्छ, पूर्ण रूपमा छानबिन हुन्छ र न्याय टोली चाहिँ तगडा छ भनेर त्यसरी चाहिँ निस्कियोस्। जस्तै एउटा महिलाको चाहिँ हक अधिकारको कुरामा पनि रेखा थापा र कमल ओलीले चाहिँ भन्नुहुन्छ, जस्तै महिला हक अधिकारको लागि हामीले लड्नुपर्छ भन्ने उहाँहरूको आवाज हो। तर महिलाहरू हामी आफै नै सक्षम भयौँ भने पुरुषहरूले हामीलाई ठाउँ दिनुहुन्छ, अवश्य पनि दिनुहुन्छ। त्यसको लागि हामी विवेकी र सक्षम हुनुहुन्छ। यदि विवेकी र सक्षम छैनौँ भने त्यसको लागि हामी महिला अधिकार मागेर मात्रै हामी सक्षम छैनौँ भने त्यहाँ काम छैन भन्ने उहाँहरूको चाहिँ भनाइ छ। त्यसमा हरेक महिला पनि सक्षम हुनु पर्यो, विवेकी हुनु पर्यो, मात्रै राम्रो मात्रै भएन, उनीहरू चाहिँ एउटा सकारात्मक सोच र विवेकी भएर पुरुष सरह आउनु पर्यो र सहकार्य गर्दै अगाडि बढ्नु पर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता छ। जस्तै यता महिला र पुरुषको रूपमा एउटा कानुनको रूपमा चाहिँ हेर्दाखेरि एउटा चाहिँ जस्तै गाउँले होइन, जस्तै एउटा गाउँ छ, त्यहाँ गाउँलेकोमा कुनै अन्याय घटना घट्यो भने त्यहाँ गाउँलेको बोली चाहिँ सुनिनु पर्यो होइन, पीडकको चाहिँ बोली पनि सुनिनु पर्यो होइन, आक्रामकको चाहिँ के भन्छ त्यो पनि सुनिनु पर्यो। यदि शङ्कास्पद बोलीहरू छ, प्रुफहरू छ भने त्यसलाई मनोवैज्ञानिक तरिकाले टोलीहरूले चाहिँ सही किसिमको चाहिँ न्याय गर्न सक्नु पर्यो। इक्जाम्पलको रूपमा चाहिँ जस्तै महिला र पुरुष बिचमा चाहिँ न्याय अन्याय चाहिँ कसको परिरहेको छ भने त्यसलाई छानबिन बोलीबाट प्रुफ सत्य यति साबित पछाडि हत्याको बदला हत्या नै हुनुपर्छ, चाहे महिलाले पुरुषलाई गरोस् चाहे पुरुषले महिलालाई गरोस्, तर सेम तरिकाले चाहिँ होइन। मैले अघि भने गभर्मेन्टले जस्तै आइसमा हालेर गर्नुपर्छ। जस्तै हत्या कसैले गर्यो भने त्यसलाई चाहिँ आइसमा हालेर अरूको आँखामा नदेखिन रुल तगडा छ भन्ने उनीहरू काममा परोस् र त्यो डर होस्, त्यसरी चाहिँ मानिनुपर्छ, त्यो छाप चाहिँ पर्नुपर्छ। र अर्को कुरा जस्तै नारीलाई चाहिँ कुनै पनि पुरुषले चाहिँ सम्मान गर्नुपर्छ। नारी आमा हुन्, देउताको जस्तै भगवान्लाई हामीले देउता पनि भन्छौँ, त्यस्तै देवी जस्तै आमा चाहिँ एउटा नारीलाई चाहिँ हामीले आमा जन्म दिने भनेर मान्छौँ। तर जेसुकै भए पनि तर चाहिँ यसो भन्दैमा होइन, नारी भन्दैमा जस्तै पुलपुल्याउने कानुन चाहिँ हामीले बनाउनु भएन होइन। जस्तै उनीहरूलाई चाहिँ जस्तै सजगको लागि चाहिँ जेपिटी चाहिँ मुख छाड्ने, एकदम छाडा छाडा चाहिँ मुख छाड्ने महिलाहरूलाई चाहिँ जस्तै फेसबुक सञ्जालबाट हामीले खोजेर जेल हाल्नुपर्छ। त्यस्तो महिलाहरू एकदम कमै हुनुहुन्छ। त्यस्तै गरेर महिलालाई चाहिँ पुरुषले चाहिँ पक्रन चाहिँ मिल्छ। जस्तै कुनै त्यस्तो शङ्कास्पद भयो भने पक्रन समात्न मिल्छ। तर महिलालाई चाहिँ हामीले सकभर उसको चाहिँ महिलालाई चाहिँ पुरुषले चाहिँ बिना त्यस्तो किसिमको उसले चाहिँ हात उठाउनु हुँदैन, महिलाले हात नउठाउनुसम्म हात उठाउनु हुँदैन। र महिलालाई यदि उसले चाहिँ धेरै गल्तीहरू, प्रुफहरू र उसबाट फैसलाबाट गयो भने महिला पुलिसले नै हिरासतमा चाहिँ उसलाई सत्य साबित गर्नको लागि र सत्य साबित भयो भने उसले चाहिँ आवश्यक अनुसार छानबिन मनोबल तरिकाले उसले चाहिँ कुट्न सक्छ सामान्य तरिकाले महिलाले। तर पुरुषले चाहिँ यस अर्थमा उसको गल्ती त्यति क्लियर भएको छैन भने कुट्न पाउँदैन, सम्मान गर्नुपर्छ। तर अर्को रुल चाहिँ के भन्नुपर्छ भने जस्तै महिलाले पुरुषलाई चाहिँ हान्यो होइन, उसले चाहिँ हात उठायो भने त्यति बेला चाहिँ पुरुषले पनि उसलाई हान्न सक्छ। र त्यो महिलाले चाहिँ जानी जानी चाहिँ गल्ती गरेको छ होइन, जस्तै उसले चाहिँ एकदमै प्रष्ट रूपमा चाहिँ क्लियर हुने गरेर उसलाई चाहिँ धोका दिइरहेको छ, जस्तै सम्पत्ति उसले चाहिँ खाएर हिँडिरहेको छ होइन, जस्तै अर्को बुढालाई चाहिँ पक्का रूपमा गएको प्रुफहरू छ भने त्यस अवस्थामा यदि पनि झगडा हुँदाखेरि पुलिसले हात नहाले, जस्तै श्रीमानले अथवा केटा मान्छेले हात नहाले पनि केटी मान्छेले हात हाल्यो भने त्यसको अर्थमा हाल्न सकिन्छ। त्यस्तोलाई चाहिँ महिलाहरूलाई चाहिँ हामीले मर्ममा नपर्ने गरेर उसले हात उठाएको खण्डमा र उसले एकदमै मुख छाडेको खण्डमा र उसको गल्ती भेटेको खण्डमा चाहिँ हान्न मिल्छ र मार्ने गरेर हान्नु हुँदैन। र त्यस्तोलाई जसको कालो हेर्दैछ त्यसलाई चाँडै नै पुलिसको चाहिँ खबर गरेर त्यसलाई चाहिँ सत्य साबित गर्नुतिर हामी चाहिँ लाग्नुपर्छ। र त्यस्ता खराब महिलालाई चाहिँ फास्ट हामीले चाहिँ ठाउँमा ल्याउनै पर्छ र उजुरी गरेर उनीहरूको चाहिँ लाई चाहिँ कानुनीगत रूपमा चाहिँ एउटा दण्ड सजाय के छ त्यो चाहिँ जेल अनि वार्निङ र सदाको लागि जेल सबै चाहिँ जनताहरूले चाहिँ सरसल्लाह गरेर चाहिँ छुट्याउनु पर्नेछ। भन्दाखेरि महिलालाई हात उठाउन हुँदैन र उठाए गल्ती नै भेट्यो भने उठाएर मर्ममा नपर्ने गरेर नमार्ने गरेर हान्न मिल्छ भन्ने मेरो कुरो मनसाय छ। र सकभर महिलाले हात नउठाउँदासम्म पुरुषले हान्नु हुँदैन, सम्मान गरिनुपर्छ। र एक अर्कामा चाहिँ नियम कानुनमा महिला पुरुषसँग, पुरुष महिलासँग डराउनुपर्छ। तर दुवैको बिचमा चाहिँ एउटा मायाले सकारात्मक सोचले सहकार्य एकदमै भयो भने बल्ल नर र नारी भन्छ, महिला र पुरुषको बिचमा बराबर रूपमा चाहिँ कानुनलाई रेस्पेक्ट गर्दै सम्बन्ध पनि बलियो हुन्छ। यस्तो किसिमको चाहिँ कानुन नेपालमा चाहिँ बन्नुपर्छ। महिला भनेर भुल पनि हुँदैन, महिलालाई चाहिँ रेस्पेक्ट गर्न जान्नुपर्छ, पुरुषले पनि महिलाले पनि जान्नुपर्छ। त्यस्तो किसिमको कानुन बनाइनुपर्छ। जस्तै यो जति पनि अन्याय अत्याचारमा परेकोलाई चाहिँ सही किसिमको चाहिँ न्याय कानुन, जेल सजाय, मृत्युदण्ड सजाय हुनुपर्छ। यस्तै किसिमको चाहिँ विभिन्न जस्तै संविधानमा चाहिँ अरू विभिन्न जग्गा सम्बन्धी, अरू प्रशासन सम्बन्धी कानुनहरू चाहिँ सरसल्लाह गरेर चाहिँ बनाउनुपर्छ। जुन अहिलेको जुन कानुन फितलो कानुन छ, सही किसिमको कानुन छैन, संविधान छैन र अबको नयाँ संविधान मङ्गोल नेसनल अर्गनाइजेसनले बनाउनुपर्छ र सबै जनतालाई सरसल्लाह गरेर सोधेर एउटा पारित हुने गरेर विज्ञहरू बसेर चाहिँ गराइनुपर्छ। यसमा ताकि जनताहरूले चाहिँ सर्वसाधारणले अन्यायमा परेको मानिसले।